दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वतन्त्र आवाजमा स्वागत छ। यतिखेर हामी एउटा महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ र विशेष यो जानकारी के छ भने राज्य सरकारको गृह विभागले कोभिड महामारीको जुन अहिले बढ्दो प्रकोप छ यसको रोकथामका लागि नयाँ दिशानिर्देश जारी गरेको छ र विशेष गरेर यो जुन दिशानिर्देश आज जारी भएको छ यो भोलि अर्थात् 10 तारिकदेखि लागू भएर 24 जनवरीसम्म लागू हुने बताइएको छ। र विशेष गरेर यसमा केही महत्त्वपूर्ण निर्देशनहरू उल्लेख गरिएको छ जसबारे म तपाईहरूलाई संक्षिप्तमा बताउनेछु। अन्तर्राज्य अर्थात् इन्टर स्टेट यात्रा गर्नेहरूले अब 10 तारिकदेखि उता अर्थात् भोलिदेखि उता सिक्किम पस्नभन्दा 72 घन्टा अगाडिको आरटिपिसिआर रिपोर्टको नेगेटिभ जुन रिपोर्ट हुन्छ त्यो त्यहाँनिर चेकपोस्टमा अथवा सिक्किम भित्रिने क्रममा प्रस्तुत गरेर मात्रै सिक्किम भित्रिन पाउनेछन्। यो भोलिदेखि लागू हुनेछ। र यसरी नै दैनिक रूपमा जुन आउजाउ गर्ने भेहिकल्सहरू छ, कमर्सियल र प्यासेन्जर भेहिकल छ वा वाहनहरू का ड्राइभर र कन्डक्टर अनि हेल्पर तीनजना जो हुन्छ गाडीमा, विशेष गरेर यी तीनजनाले प्रत्येक 7 दिनमा एकपटक चाहिँ अनिवार्य रूपमा ऱ्यापिड एन्टिजेन टेस्ट गर्नुपर्ने र यसो गर्नाले चाहिँ यो जुन 72 घन्टाको अघिको जुन दिशानिर्देश छ त्यो चाहिँ त्यो अथवा त्यो आरटिपिसिआरको जुन नेगेटिभ रिपोर्ट छ त्यो चाहिँ उनीहरूमा लागू नहुने, त्यो निर्देशनबाट उनीहरूले छुट पाउने यो आज जारी गरिएको निर्देशनमा बताइएको छ। यसका साथै गरेर लेबरहरू जति पनि सिक्किम भित्रिन्छन् उनीहरूको चाहिँ अनिवार्य रूपमा रेजिस्ट्रेसन गर्नुपर्ने, लेबर डिपार्टमेन्टले यो कुरालाई ध्यान दिनुपर्ने पनि यो दिशानिर्देशनमा आज जारी गरिएको छ। यसरी नै पछिल्लो 7 भन्दा धेरै अधिक दिनदेखि भारतमा बसिरहेका जति पनि विदेशका नागरिकहरू छन्, नेपाल, भुटान लगायतका अन्य जति पनि विदेशका नागरिकहरू छन्, उनीहरूले पनि यो आरटिपिसिआरको जुन मापदण्ड आज जारी गरिएको छ, 72 घन्टाभन्दा अगाडिको जुन नेगेटिभ रिपोर्ट देखाउनु पर्नेछ त्यो देखाएपछि राज्यमा पस्न पाउनेछन् भनेर यो आजको दिशानिर्देशमा उल्लेख गरिएको छ। यसका साथै इन्टर स्टेट जति पनि इन्टर स्टेटको भेहिकलहरू छ, इन्टर स्टेट गर्ने उनीहरूलाई पनि अड इभनको जुन बेसिस छ जो पहिला पनि लागू भएको थियो त्यो फेरि भोलिदेखि लागू हुने, इन्टर स्टेटको लागि पनि अर्थात् राज्य अन्तर्राज्यको भेहिकलहरूको लागि पनि यो लागू हुने आजको दिशानिर्देशमा बताइएको छ। र विशेष गरेर यसमा कस्तो प्रक्रिया थियो पछिल्लो पटक, त्यही प्रक्रिया यसपालि पनि छ। आफ्नो जुन भेहिकल हुन्छ त्यसको रेजिस्ट्रेसन नम्बरको जुन अन्त्यको नम्बर हुन्छ त्यो अड नम्बर छ भने अड डेटमा कुद्नु पाउने र इभन नम्बर छ भने इभन डेटमा कुद्नु पाउने जुन नियम थियो त्यो नियम भोलि 10 तारिकदेखि लागू हुनेछ। र विशेष यो जुन कुरा छ यो कुरा विशेष इन्टर स्टेट अथवा अन्तर्राज्य जुन यात्रा छ यसको लागि बताइरहेको छु। र विशेष गरेर registered luxury taxi, commercial goods vehicle, vehicle engaged in essential services, security and army vehicles, government vehicles and official टुर्सलाई चाहिँ यो जुन अड इभनको जुन बेसिस छ योबाट छुट दिएको छ अथवा यो ती भेहिकलहरूमा चाहिँ यो नियम चाहिँ लागू हुने छैन। र यसरी नै अब राज्यभित्रको कुरा गर्नुपर्दाखेरि, विदिन स्टेटको कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँ पनि जति पनि वाहनहरू छ यसमा अड इभनको बेसिस भोलिदेखि लागू हुनेछ। र अघि भनिए जस्तै अड आफ्नो जुन गाडीको रेजिस्ट्रेसन नम्बरको जुन अन्त्यको नम्बर हुन्छ त्यो इभन हुनेले इभनको डेटमा र अड हुनेले अड डेटमा चाहिँ आफ्नो गाडी कुदाउनु पाउने यो नियम हाम्रो राज्यभित्र पनि लागू हुनेछ। र विशेष गरेर यसमा पनि अघिको जस्तै जति पनि रेजिस्टर्ड लग्जरी ट्याक्सीहरू छ, कमर्सियल गुड्स भेहिकलहरू छ, vehicle engaged in essential services, security र army vehicles, government vehicles and official tours, यी भेहिकल्सहरूलाई चाहिँ यो अड इभनको जुन नियम छ त्यसबाट छुट दिएको छ। यसरी नै अन ड्युटी गभर्मेन्ट भेहिकलले चाहिँ लोकल ट्रान्सपोर्टका लागि चाहिँ अफिसियल our जुन 9देखि बिहानको 9 बजीदेखि साँझको 5:30 बजीसम्म चाहिँ विदाउट अड इभन बेसिसमा चल्न पाउनेछन् भनेर आजको यो दिशानिर्देशमा उल्लेख गरिएको छ। अब यो भयो तपाईँहरूको यात्रा गाडीलाई लिएर विशेष जारी गरिएको दिशानिर्देशन। र यसका साथै all social, religious, political and sports ग्यादरिङलाई भोलिबाट प्रतिबन्ध लगाइनेछ। अर्थात् जति पनि राजनैतिक जनसभाहरू छ, भेलाहरू।
छ। त्यस्तै प्रकारले जति पनि सामाजिक भेलाहरू हुन्छ, स्पोर्ट्सको लागि जति भेलाहरू हुन्छ, यो जम्मैलाई चाहिँ भोलिबाट चाहिँ प्रतिबन्ध लगाइनेछ। तर दैनिक धार्मिक जति पनि क्रियाकलापहरू छ, रेगुलर जुन डेली बेसिसमा हुने धार्मिक प्रार्थनाहरूदेखि लिएर यीहरूलाई चाहिँ कोभिड प्रोटोकलको साथमा चाहिँ ध्यानमा राखेर चाहिँ गर्न पाइने भनेर आजको दिशानिर्देशनमा उल्लेख गरिएको छ। यसका साथै पिकनिक, मेला, तम्बोला आदिहरूलाई पनि भोलिबाट पूर्ण रूपमा प्रतिबन्ध लगाइनेछ। र विवाहको जुन कार्य हुन्छ यसमा 50% मान्छेहरूको मात्रै जमघट हुन पाउने, साथै जुन चाहिँ फ्युनरल राइट्स हुन्छ यसमा 20% मानिसहरूले मात्रै यसलाई पर्फर्म गर्न पाउने भनेर आज जारी गरिएको दिशानिर्देशनमा उल्लेख गरिएको छ। यसका साथै कोभिड प्रोटोकललाई ध्यानमा राख्दै एजुकेसन डिपार्टमेन्ट र एचआरडी मिनिस्ट्री जुन युनियन गभर्मेन्टको मिनिस्ट्री छ यसको दिशानिर्देशनहरू चाहिँ सम्पूर्ण शैक्षिक संस्थानहरूमा लागू हुने, त्यसका साथमा सञ्चालन हुने भनेर यो दिशानिर्देशनमा उल्लेख गरिएको छ। यसका साथै pubs, cinema hall, casino attached with hotel, online gaming, lottery outlets, multi brand showrooms, malls, vehicle showrooms, restaurants, fast food centers, bakeries आदिहरूमा चाहिँ 50% अर्थात् 50% क्यापेसिटीको साथमा चल्नेछन् भनेर यो दिशानिर्देशमा लागू गरिएको छ। त दर्शकवृन्द, यो थियो यो आज जारी गरिएको दिशानिर्देशनको संक्षिप्त विवरण र यसमा अरू अन्य बुँदाहरू पनि छन्, त्यो तपाईहरूले आज जारी गरिएको दिशानिर्देशनमा हेर्न सक्नुहुनेछ। र तपाईहरूलाई फेरि पनि म यो जानकारी गराउन चाहन्छु कि भोलि 10 तारिकदेखि चाहिँ सिक्किम राज्यमा अन्तर्राज्य इन्टर स्टेट साथै विदिन स्टेटमा पनि अड इभनको जुन बेसिसमा पहिला जुन नियम थियो त्यो नियम भोलिदेखि फेरि लागू हुनेछ र आज जारी गरिएको दिशानिर्देशन आगामी 24 तारिकसम्म लागू हुने आज बताइएको छ।